नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राज भण्डारी। प्रारम्भमा मूल खबर। जेएनजी समूहलाई समेत मन्त्री परिषद विस्तारको तयारी। मन्त्री छनौटको लागि प्रधानमन्त्री कार्की निरन्तर परामर्शमा। नारायणघाट मुगलिङ सडक एकतर्फी रूपमा सुचारू। पहिरोको जोखिम कायमै रहेकोले राति 9 बजेबाट सवारी सञ्चालनमा रोक। जेएनजीको आन्दोलनका क्रममा निजी क्षेत्रको करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति। पुनरुत्थानको लागि सहयोग गर्न प्रधानमन्त्रीसँग माग।
क्षेत्र निकै नै आशावादी चाहिँ रहेको चाहिँ छ।
मुलुकमा सुशासन कायम गर्न कुनै सम्झौता नहुने मन्त्री घिसिङद्वारा स्पष्ट। जिम्मा लिएर समयमा आयोजना पूरा नगर्नेसँग सम्झौता तोड्ने चेतावनी।
यसमा चाहिँ कसैले पनि हामीले कम्प्रोमाइज गर्न सक्दैन।
शेयर बजारमा नेप्से परिसूचक 111 अङ्कले बढ्यो। 9 अर्ब 17 करोड रुपैयाँको कारोबार। फिलिपिन्समा भ्रष्टाचारलाई लिएर सरकार विरुद्धको प्रदर्शन चर्कियो। सेनालाई सतर्क रहन आदेश। र एसिया कप क्रिकेटको सुपर फोरमा भारत पाकिस्तान भिड्दै। पाकिस्तान समूह चरणको हारको बदला लिने प्रयासमा। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद विस्तारको तयारी सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारको तयारी गरेकी छिन्। जेएनजी समूहलाई समेत समेटेर उनले मन्त्री परिषद विस्तार गर्न लागेकी हुन्। मन्त्री छनौटको लागि प्रधानमन्त्री कार्कीले निरन्तर परामर्श गरिरहेकी छिन्। राष्ट्रपति कार्यालयले पनि मन्त्रीहरूको नामावली आउने जानकारी प्राप्त भइसकेको जनाएको छ। यद्यपि कसकसको नाम आउँछ भन्ने बारे केही जानकारी गराइएको छैन। जेएनजीका प्रतिनिधिले आफ्नो तर्फबाट मन्त्री बनाउन लगातार दबाव दिइरहेका छन्। भदौ 27 गते शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएका कार्कीले सोमबार रामेश्वर खनाल, कुलमान घिसिङ र ओम प्रकाश अर्याललाई मन्त्री नियुक्त गरेकी थिइन्। कार्कीले विभिन्न पेशा व्यवसायमा आबद्ध व्यक्तिहरूसँग छलफल गरे पनि जेएनजीका प्रतिनिधिसँग सहमति हुन नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदै आएको थियो। चितवनको नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छाउने काम सकिएपछि सडक एकतर्फी रूपमा सुचारू भएको छ। शुक्रबार साँझबाट अवरुद्ध भएको नारायणघाट मुगलिङ सडक खण्ड 45 घण्टापछि सञ्चालनमा आएको हो। तुइन खोलामा खसेको पहिरो पन्छाएपछि आज अपराह्न 4 बजेपछि नारायणघाट मुगलिङ सडक सञ्चालनमा आएको प्रहरीले जनाएको छ। पहिरो निरन्तर खसेकोले पन्छाएर सडक सुचारू गर्न कठिनाई भएको थियो। पहिरोको जोखिम कायमै रहेकोले आज राति 9 बजेदेखि भोलि बिहानसम्म सवारी साधन सञ्चालनको लागि रोक लगाइएको बागमती ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सडक डिभिजन कार्यालय चितवनले नारायणघाटतर्फ एउटा लोडर र एउटा स्काभेटर, मुगलिङतर्फ दुईवटा लोडर र एउटा स्काभेटर प्रयोग गरी पहिरो पन्छाएको थियो। बेला बेलामा पहिरो झरिरहेकोले काम गर्न अप्ठ्यारो भएको कार्यालयका सूचना अधिकृत इन्जिनियर कृष्ण प्रसाद आचार्यले बताए। सडक अवरुद्ध हुँदा हजारौं यात्रुहरू अलपत्र परेका थिए। स्थानीय प्रशासनले खानेकुरा व्यवस्थापन गर्नुका साथै आज सडकमै यात्रुको स्वास्थ्य परीक्षण समेत गरेको थियो। तुइन खोलाको पहिरोले गत वर्ष पनि यात्रुलाई दुःख दिएको थियो। नयाँ पुल बनाउने क्रममा पहिरो फोरेपछि तुइन खोलामा पहिरो झर्न थालेको हो। 2072 सालको भूकम्पले माथिल्लो भागमा चिरा चिरा पारेकोले सो सडक खण्ड अहिले नै जोखिममा रहेको विज्ञहरूले बताइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेएनजी आन्दोलनकै क्रममा निजी क्षेत्रमा भएको तोडफोड तथा आगजनीको घटनाप्रति दुःख व्यक्त गर्दै निजी क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। आज सिंहदरबारमा औद्योगिक व्यवसाय संघ संस्था र औद्योगिक घरानाका प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले आफू सदैव निजी क्षेत्रको साथमा रहेको भन्दै पुनरुत्थानको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएकी हुन्। छलफलकै क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले आन्दोलनकै क्रममा भएको क्षतिको बारेमा जानकारी गराएका थिए।
उनीहरूले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणको लागि आवश्यक सहयोग र सुरक्षाको अपेक्षा सरकारसँग रहेको धारणा राखेका थिए। निजी क्षेत्रले राखेको सुझाव र मागमा प्रधानमन्त्रीबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जानकारी दिए।
ज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र श्रीमान मुख्य सचिवज्यूले जति पनि इस्युहरू चाहिँ भन्नाले हामीहरूले राख्यो, त्यसमा उहाँहरूले एकदमै सकारात्मक चाहिँ हिसाबले उहाँहरूले चाहिँ हामी एड्रेस गर्छौँ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। त्यो चाहिँ जुन उहाँहरूको भनाइबाट निजी क्षेत्र निकै नै आशावादी चाहिँ रहेको चाहिँ छ।
छलफलमा उद्योगी व्यवसायीहरूले आन्दोलनकै क्रममा करिब 80 अर्ब रुपैयाँ बराबरको निजी क्षेत्रमा क्षति भएको प्रारम्भिक आंकलन रहेको समेत जनाएका थिए। उनीहरूले आन्दोलनमा प्रभावित व्यवसायीहरूलाई कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरणका सुविधा प्रदान गर्न, लगानी आकर्षित गर्न, आयकर लगायतमा छुट प्रदान गर्न पनि आग्रह गरेका थिए। छलफलमा निजी क्षेत्रका प्रतिनिधिहरूले युवा पुस्ताको आन्दोलनकै क्रममा भएको घुसपैठकै कारण निजी क्षेत्रले ठूलो धनजनको क्षति बेहोरेको हुँदा दोषीमाथि कारवाही हुनुपर्ने माग पनि गरेका छन्। ऊर्जा भौतिक योजना र शहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताएका छन्। आज सिंहदरबारमा नेपाल निर्माण व्यवसाय महासंघको नेतृत्वसँगको छलफलकै क्रममा मन्त्री घिसिङले मुलुकमा परिवर्तनको लागि ठूलो आन्दोलन भएकोले अब सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताएका हुन्। मन्त्री घिसिङले जिम्मा लिएर समयमा आयोजना पूरा नगर्नेसँग सम्झौता तोड्ने स्पष्ट पारे।
ठुलो परिवर्तन चाहिँ एक्सपेक्ट गरिरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोस्। कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्, अथवा मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ त्यस्तो छ भने पनि मलाई जानकारी भयो। यो विषयमा एकदमै स्ट्रिक्ट छौँ हामी। यसमा चाहिँ कसैले पनि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ।
मन्त्री घिसिङले मन्त्रालय र सचिवहरूलाई कुनै पनि कुरामा तलमाथि नगर्न र सरकारको निर्देशन पूर्ण रूपमा कार्यान्वयन गर्न भनिएको पनि बताए। छलफलमा महासंघका अध्यक्ष रवि सिंहले भ्रष्टाचार व्याप्त हुने क्षेत्र उपभोक्ता समिति भएकोले त्यसलाई खारेज गर्न सुझाव दिएको बताए।
र यो सरकारको प्रमुख लक्ष्य अब के हुनुपर्छ भन्दा मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने जुन हिजोको दिनमा यो सुशासन आउने, भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा चाहिँ खालि भाषणमा मात्र सीमित हुन्थ्यो। अब चाहिँ यो आम जनताले अनुभूति गर्ने गरेर मुलुकमा सुशासन आउनुपर्छ र भ्रष्टाचार मुक्त प्रशासन चाहिँ हामीले प्राप्त गर्नुपर्छ।
अध्यक्ष सिंहले रुग्ण योजना खारेज गर्दा त्यसबाट पर्ने असर पहिचान गर्न सुझाव दिइएको पनि जानकारी दिए। निर्माण उद्योग लगायत मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि देखिएको व्यवधान वर्तमान सरकारले अन्त्य गर्ने विश्वास समेत उनको छ। जेएनजी आन्दोलनका घाइतेहरूले सुधन गुरुङ लगायत 10 जना अवसरवादी र नक्कली आन्दोलनकारी सरकार गठनमा हावी भएको आरोप लगाएका छन्। आज दिनभर सिंहदरबारको मुख्य द्वार बाहिर बसेर प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका जेएनजी आन्दोलनका घाइते र उनीहरूका आफन्तहरूले नक्कली आन्दोलनकारी सरकार गठनमा हावी भएको आरोप लगाएका हुन्। उनीहरूले प्रधानमन्त्री कार्कीलाई घाइतेहरूलाई उपचारको व्यवस्था, मृतकको परिवारलाई उचित व्यवस्था, भ्रष्टाचारीहरूलाई छिटोभन्दा छिटो कारवाही गर्न आग्रह गरेको बताए।
सबै कुराहरू प्रधानमन्त्रीजीसँग आजै बेलुका कार्यान्वयन गरेर आज बेलुकासम्ममा टुङ्गो लाउँछौँ भन्नुभएको छ र हामीले यो यथाशीघ्र घाइतेहरूलाई छिटो चाहिँ उपचारको व्यवस्था र मृतक परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई छिटोभन्दा जेल खोज्ने जथाभावी रूपमा पूर्व चाहिँ पार्टीका सदस्यहरू बोल्दै आएका छन्, ती बोल्ने क्रमलाई नियन्त्रण गर्ने, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोलेका कुराहरूलाई नियमन गर्ने, त्यसलाई चाहिँ के हो त्यो कुरा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बल्ल अगाडि बोल्ने भनेको।
यसअघि सुरुमा सिंहदरबार छिर्न नपाएका घाइतेहरू दक्षिण गेट अगाडि धरनामा बसेका थिए। सिंहदरबार पुगेका युवाहरूको हातमा अस्पतालको रिपोर्ट रहेको थियो भने कोही वैशाखीकै सहारामा रहेका थिए।
प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। आज सिंहदरबार पुगेर विपिनका आमा र बहिनीले रिहाईको लागि निरन्तर पहल गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि विपिनका आमा पद्मा जोशीले यसअघिको सरकारले पहल गर्ने आश्वासन दिँदा पनि केही नतिजा नआएकोले अबको सरकारप्रति आशा राखेको बताइन्।
उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
त्यस्तै विपिनका बहिनी पुष्पा जोशीले अहिले प्रधानमन्त्री पदमा आमा सरहका रहेकाले आमाको पीडा बुझ्ने बताइन्। भेटमा प्रधानमन्त्रीले विपिन जोशीको रिहाईको लागि पहल गर्ने बताएको पुष्पाले जानकारी दिइन्।
आमा हुनुहुन्छ र आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ, आमा झुटो बोल्नु हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट।
यसअघि हिजो हमासको सशस्त्र समूह कासम ब्रिगेडले विपिन जोशी सहित 48 इजरायली बन्धकहरूको तस्बिर सार्वजनिक गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोगले अहिलेको अवस्थामा घृणाजन्य अभिव्यक्ति नदिन सचेत तुल्याएको छ। आज एक विज्ञप्ति जारी गर्दै आयोगले समाजका केही केही व्यक्ति, समूह र दलका नेताहरूबाट विभिन्न कोणबाट घृणाजन्य अभिव्यक्ति आएको भन्दै यसले हिंसात्मक कार्यलाई थप बल पुग्न जाने अवस्थाप्रति आयोगले सचेत हुन आग्रह गरेको हो। विकसित परिस्थितिप्रति आफ्नो धारणा राख्न पाउने एवं कुनै सार्वजनिक व्यक्तिले गरेको कामप्रति टिप्पणी गर्न पाउने नागरिकको अभिव्यक्ति स्वतन्त्रता तथा नागरिक अधिकारको विषय भए पनि यस्ता अभिव्यक्तिहरू संयमित, मर्यादित र मानव अधिकारको मूल्य मान्यताको परिधिभित्र रहेर गर्नुपर्ने आयोगले जनाएको छ। आयोगले हिंसात्मक कार्यलाई प्रश्रय पुग्ने गरी गतिविधिहरू नगर्न र विकसित राजनैतिक परिस्थितिमा संयमित भएर उचित निकास खोज्ने कार्यमा लाग्न आग्रह समेत गरेको छ। घृणाजन्य अभिव्यक्तिबाट समाजमा सिर्जना हुन सक्ने हिंसात्मक अवस्थाप्रति सचेत हुँदै कुनै पनि हिंसात्मक कार्यलाई प्रश्रय पुग्ने गरी गतिविधिहरू नगर्न र विकसित राजनैतिक परिस्थितिमा संयमित भएर उचित निकास खोज्ने कार्यमा लाग्न पनि आयोगले आग्रह गरेको छ। मानव अधिकार तथा शान्ति समाजले जेनजी आन्दोलनकै क्रममा भएको जनधनको क्षतिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायत जिम्मेवार नेताहरूलाई कानूनी दायरामा ल्याउन माग गरेको छ। 44औं अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा आज विज्ञप्ति जारी गर्दै समाजले सुशासनलाई शान्तिको पूर्व शर्तको रूपमा कार्यान्वयन गर्न आग्रह गरेको हो। समाजका सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भ्रष्टाचार, कुशासन र राजनैतिक नेतृत्वको दण्डहीनतालाई शान्ति खलबलिने मुख्य कारण ठहर गर्दै यसमा सुधारको लागि ठोस कदम चाल्न सरकार र सबै राजनैतिक दललाई आह्वान समेत गरिएको छ। समाजले आन्दोलन पश्चात भएका आगजनी, तोडफोड र लुटपाटको घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानूनी कारवाहीको दायरामा ल्याउन माग गरेको छ। समाजले पूर्व विशिष्ट व्यक्तिहरूलाई राज्यको ढुकुटीबाट दिइँदै आएको सेवा सुविधा कटौती गर्न, ध्वस्त संरचनाको पुनर्निर्माणको लागि विशेष मन्त्रालय गठन गरी आगामी दशकलाई पुनर्निर्माण दशक घोषणा गर्नुपर्ने पनि समाजको आग्रह छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवाले नेतृत्व छोड्नुपर्ने बहस चलाइएको भन्दै आपत्ति जनाएका छन्। आज महाराजगञ्जमा आयोजित पत्रकार सम्मेलनमा परिस्थिति परिवर्तन भएसँगै उपचार समेत पूरा नहुन्जेलसम्म कुर्न नसक्ने गरी बहस गर्नु उचित नभएको बताएका हुन्। उनले पार्टीका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै लोकतन्त्रको लागि लामो लडाईँ लडेका पार्टी सभापति देउवाको उपचार समेत पूरा नहुँदै तत्कालै नेतृत्व छोड्नु पर्छ भन्ने कुरा उचित नरहेको टिप्पणी समेत गरे।
एकछिन पनि हुँदैन।
भनेको के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा हामी त्यो उपचार पनि पुरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि पार्टीभित्र, पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ।
महामन्त्री थापाप्रति लक्षित गर्दै प्रवक्ता महतले बोल्न सहज हुने तर काम गर्न कठिन रहेको टिप्पणी समेत गरे। निर्धारित समयमा पार्टीको महाधिवेशन गर्ने जिम्मेवारी पदाधिकारीलाई दिएको बताउँदै पार्टी सभापति माथि मात्रै सबै दोष थुपार्ने काम गलत भएको उनको भनाइ छ। समयमै अधिवेशन सम्पन्न होस् र त्यसमार्फत नयाँ नेतृत्वको निर्वाचन होस् भन्ने कुरा आफूहरूले पनि चाहेको जिकिर समेत प्रवक्ता महतको थियो। संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा टेकेर अहिलेको सरकार बन्न नसक्नु दुखद भएको उनले उल्लेख गरे। काठमाडौँको तारकेश्वरबाट माछा पोखरी आउँदै गरेको बस दुर्घटना हुँदा 24 जना भन्दा बढी घाइते भएका छन्। पैयाटारबाट रत्नपार्कतर्फ जाँदै गरेको बा 5 ख 50 नम्बरको बस आज बिहान माछा पोखरी बाइपासको उकालो चोकमा मोटरसाइकललाई जोगाउन खोज्दा पल्टिएको प्रत्यक्षदर्शीले बताएका छन्। घाइतेहरूको उद्धार गरी तत्काल नजिकका अस्पतालहरूमा पठाइएको छ। घाइतेमध्ये दुईजनालाई बढी चोट लागेको प्रहरीले जनाएको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया अघि बढाएको छ। बीच सडकमा बस पल्टँदा केही समय यातायात समेत अवरुद्ध बनेको थियो। सोमबारबाट दशैं प्रारम्भ हुँदैछ। सोमबार घटस्थापना हो। दशैं सुरु हुने पूर्व सन्ध्यामा मौसम केही उघ्रिएको छ। देशव्यापी रूपमा मनसुन कमजोर हुँदा कतै कतै घाम लागेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा हल्का वर्षा भइरहेको छ। कोशी र मधेसमा वर्षा भएको देखिएको छैन। मौसमविद विनोद पोखरेलले घटस्थापनादेखि फुलपातीसम्म एक हप्ता मनसुन त्यति सक्रिय हुने सम्भावना देखेका छैनन्। यद्यपि साँझ तथा राति केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना भने छ। फुलपातीदेखि दशैंको टीकासम्म भने मौसम फेरि सक्रिय हुने सम्भावना देखिएको छ, जसका कारण नेपालभर हिले दशैं हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदले यसपटक मनसुन बाहिरिन समय लाग्ने पनि प्रक्षेपण गरेका छन्। अघिल्लो वर्ष 12 अक्टोबरमा मनसुन बाहिरिएको थियो। यसपटक सरदरभन्दा 15 दिन अगाडि मनसुन भित्रिए पनि अझै 2 हप्तापछि मात्रै मनसुन बाहिरिने उनीहरूले प्रारम्भिक आकलन गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमला बर्दिवास बागमती सडक स्तरोन्नतिको काम जेएनजी आन्दोलनका कारण अवरुद्ध बनेको छ। आन्दोलनको आडमा तोडफोड, आगजनी र सुरक्षा चुनौती बढेपछि निर्माण कार्य रोकिएको हो। काम ठप्प हुँदा 300 भन्दा बढी कामदार अलपत्र परेका छन्। विश्व ब्याङ्कको 18 अर्ब 60 करोड रुपैयाँ ऋण सहयोगमा निर्माणाधीन 74.75 किलोमिटर लम्बाइको यो सडक सन् 2025 जनवरीमा सुरु भई सन् 2027 को जनवरीमा सम्पन्न गर्नुपर्ने भए पनि विभिन्न बाधा अवरोधले आयोजना प्रभावित हुँदै आएको छ। कमला ढल्केबर पथलैया सडक आयोजना बर्दिवासका अनुसार हाल सडक खण्डमा पुल र कलभर्ट निर्माणको काम भइरहेको छ। अहिलेसम्म 10वटा कलभर्टको निर्माण सम्पन्न भइसकेको छ। 19वटा पुल र 12वटा कलभर्ट निर्माण भइरहेकै बेला आन्दोलन चर्किएपछि कामदारको सुरक्षा र निर्माण उपकरण जोगाउन काम रोकिएको हो। निर्माण कार्य मात्र नभई प्रशासनिक प्रक्रिया समेत प्रभावित हुनुको साथै सडक राइट वे भित्र पर्ने रुख, विद्युत पोल तथा घर र टहरा व्यवस्थापनको काम पनि स्थगित छ। नेपाल भारत सीमा नाकासँग जोडिने पुल वर्षौंदेखि निर्माण हुन नसक्दा सर्वसाधारणले आवत जावत गर्न सास्ती बेहोर्नु परेको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको बेलही भन्सार कुनौलीसँग जोडिएको जिता नदीमा पुल बन्न नसक्दा नेपाल र भारतबाट आवत जावत गर्ने सर्वसाधारणलाई कठिनाई भएको हो।
दर्शकवृन्द, यो नेपाल भारत दुई देशलाई जोड्ने यो 10 गजामा छौँ हामी र यो सप्तरी जिल्ला र भारत बिहारको सुपौल जिल्लाले जोड्ने यो कुनौली बजार हो। यतातर्फ कुनौली बजार पर्छ भने यतातर्फ नेपालको सप्तरी जिल्ला पर्छ र यो ठाउँ यति चर्चित ठाउँ हो कि यहाँ भन्सार कार्यालय रहेको छ र सप्तरीको मुख्य नाका हो। यो ठाउँमा नेपाल भारतलाई दुई देशलाई जोड्ने यो सिमानामा पक्की पुल नहुँदा सर्वसाधारणले शास्ति बेहोरिरहेका छन्।
बहुत बड़का समस्या एखनी जे छै राजस्व उठतियै हर चीज, मतलब लोग तुरत जैतियै तुरत एतियै। बहुत समय कोइ गिरै छै, टांग हाथ टूटै छै नदीमे, कोइ पिछड़ि जाइ छै, कोइ नदी तदी पार होइले एते समस्या होइ छै, पानि रहै छै, पिछड़ा भए गेल छै।
सप्तरी जिल्लाको 80% भन्दा बढी जनसङ्ख्या भारतमा किनमेल गर्न दिनहुँ आउँछन्, तर हेर्नुहोस् कसरी नदी पार गर्दैछन्।
पहिले बाँसको पुला थियो, बाँसको बनाएको पुला थियो। अहिले यो यति अप्ठ्यारो परिरहेछ, यति अप्ठ्यारो परिरहेछ, त्यसको बराबरै छैन। यो जति छिटो भयो भने दुवै सरकार मिलेर यो बाटोलाई बनाइदिनु थियो भने हामी जनतालाई धेरै सहुलियत हुन्थ्यो।
र यो नदीमा पुल निर्माण भयो भने नेपाल र भारत दुटै देशका जनताले राहत पाउँथे, रासो पनि उठ्थ्यो। त्यति मात्र होइन, यो पहाडी जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा, गाईघाट, उदयपुर र सप्तरी लगायतका जिल्लालाई यहाँबाट ठुलो राहत मिल्थ्यो। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, कुनौली, सप्तरी।
जाजरकोटको नलगाड नगरपालिका 13 फुम्दामा स्थापना गरिएको भगवती प्राथमिक विद्यालय सङ्कटमा परेको छ। 2046 सालमा स्थापना भएको विद्यालयमा भौतिक संरचना जीर्ण हुँदा विद्यालयमा विद्यार्थीको संख्या घट्दो क्रममा रहेको छ। कक्षा 1 देखि 5 सम्म सञ्चालित यो विद्यालयमा खेल मैदानदेखि बस्ने कोठासम्म व्यवस्थित नहुँदा समस्या देखिएको हो।
यो चाहिँ 2078 सालमा बनाएको विद्यालय रहेछ। यो ढुङ्गा पनि त्यति खासै मिलाएर आएको पनि रहन्छ कोहीले, अनि काठ पनि त्यस्तै कच्ची खालको छ। त्यही भएर यो पानी थोरै पर्ने बित्तिकै आइहाल्छ। अब कोठा यस्तै छ, पठन पाठनमा केही डिस्टर्ब भइरहेको छ, यही त हो समस्या।
शौचालय र घेराबारको अभावमा विद्यालय बिरामी अवस्थामा रहेको छ। विद्यालयको शैक्षिक अवस्था तथा भौतिक अवस्था राम्रो नभएपछि विद्यार्थीहरूले विद्यालय छोड्न थालेका छन्। विद्यालयमा 2 दरबन्दी, 1 बाल शिक्षा सहित निजी स्रोतबाट तलब भत्ता दिने गरी 4 जना शिक्षकहरू कार्यरत छन्। भेरी करिडोर सडकबाट 2 घण्टा उकालो हिँडेपछि भगवती प्राथमिक विद्यालय फुम्दामा पुग्न सकिन्छ। हिन्दू धर्मावलम्बीहरूको पर्व बडा दशैंको लागि जनकपुर धामको विभिन्न शक्तिपीठहरूलाई सजाउने काम अन्तिम चरणमा पुगेको छ। जनकपुरका प्रमुख शक्तिपीठ राजदेवी मन्दिर, बौद्धीमाई मन्दिर, अमरखाना मन्दिर, सोना सतीमाई र पिडरिया माई मन्दिर सहित विद्यापति चोक स्थित दुर्गा मन्दिर, रामानन्द चोक आयोजना हुने दुर्गा पूजा स्थल सरसजावटको काम भइरहेको छ। राजदेवी मन्दिरको सजावटदेखि पूजा तथा त्यसको व्यवस्थापनको लागि यस वर्ष 30 देखि 40 लाखसम्म खर्च हुने अनुमान छ।
होइन, विगत वर्षदेखि यो वर्ष पनि अझै राम्रो गर्ने प्रयास छ, तर परिस्थितिको कारणले यो समय चाहिँ अनि के भन्छ यो बारिस पनि हुन्छ, त्यस कारणले हामीहरूलाई अलिक काम अलि ढिलो हुन्छ। तर 2 दिनमा हामीहरू उहाँलाई अर्डर दिएको छु, 2 दिनमा हामीहरूलाई सघाउनु पर्छ काम, होइन। फुलको पनि काम राम्रो भइरहेछ अनि लाइट साउन्ड पनि राम्रो भइरहेछ, अहिले त काम हुँदैछ, होइन।
स्थानीय युवाहरूको सक्रियतामा जनकपुर धाम सजाउने गरिन्छ। अधिकांश युवा कमिटीहरूले स्थानीय स्तरमा चन्दा सङ्कलन गरी मन्दिरलाई सजाउने र भव्य रूपमा पूजा गर्ने गर्दछन्। चाडपर्वलाई लक्षित गरी काभ्रे जिल्लाको बीपी र अरनिको राजमार्गका विभिन्न ठाउँमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। दशैं तिहार पर्वमा हुने दुर्घटना र आपराधिक गतिविधि न्यूनीकरण गर्ने उद्देश्यसहित जिल्लाका विभिन्न स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको हो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले चाडपर्वको समयमा यात्रुको सहज र सुरक्षित आवागमनको व्यवस्था गर्न आजदेखि नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको हो।
अरनिको राजमार्ग र बीपी राजमार्ग भएर यात्रा गर्ने सम्पूर्ण यात्रा महानुभावहरूलाई सुरक्षित यात्रा गर्नको निमित्त र अहिले पछिल्लो समय चाडबाडमा पनि ट्राफिकको भोल्युम अलिकति हाई हुन्छ। हाई भोल्युम भए तापनि सहज तरिकाले ट्राफिक व्यवस्थापन होस् भन्ने हिसाबमा हामीले ट्राफिक सचेतना, ट्राफिक यो पोस्टहरू, यात्रु सहायता कक्ष हामीले स्थापना गरेका छौँ। अरनिको राजमार्ग र बीपी राजमार्गका विभिन्न स्थानहरूमा दसैँ, तिहार र छठ लगायतका चाडपर्व लक्षित गरेर हामीले विभिन्न स्थानमा यात्रु सहायता कक्ष अहिले स्थापना गरेका छौँ।
काभ्रेको सदरमुकाम धुलीखेल, बनेपा, चार दोबाटो, भकुण्डे लगायतका स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको हो। चाडपर्वको समयमा सवारीको सिट क्षमता अनुसार यात्रु सामान बोक्न तथा सहज यात्राको लागि यात्रु र सम्बन्धित यातायात व्यवसाय संघ संस्थासँग समन्वय गरी काम गर्ने प्रहरीले जनाएको छ। नागरिकले अनावश्यक शास्ति भोग्न पर्ने, लुटिने, कुटिने र चर्को मूल्य तिर्न बाध्य भएका सिधै प्रहरीलाई खबर गर्न समेत ट्राफिक प्रहरीले आग्रह गरेको छ। प्रादेशिक अस्पताल पर्वतले गत वर्ष 73,000 भन्दा बढी बिरामीलाई उपचार सेवा दिएको छ। अस्पतालबाट आर्थिक वर्ष 2081-82मा 73,564 जनाले उपचार सेवा पाएका छन्। अस्पतालमा सेवा विस्तार गरिएपछि उपचारको लागि पुग्नेको संख्या बढेको छ।
अघिल्लो आर्थिक वर्षमा जुन हाम्रो अस्पतालले चाहिँ लगभग 73,564 जनालाई सेवा प्रवाह गरेको छ, त्यसमध्ये चाहिँ 94,9,451 जनाले आकस्मिक विभागबाट सेवा लिनुभएको छ। अस्पतालले आमा सुरक्षा कार्यक्रम अन्तर्गत लगभग 208 जनाको नर्मल डेलिभरी र 93 जनाको कम्प्लिकेटेड सिजरियन सेक्सन भनेको अपरेसनद्वारा डेलिभरी गरिरहेको छ।
अस्पतालले आकस्मिक सेवा 9,451 जनालाई दिएको जनाएको छ। त्यस्तै अस्पतालमा 2,531 जना नयाँ बिरामी थपिएका छन्। 208 जनाले प्रसुति सेवा लिएका छन्। तीमध्ये 93 जनाको शल्यक्रिया गरिएको छ। त्यस्तै 2,439 पटक मृगौला रोगीलाई डायलिसिस सेवा अस्पतालले दिएको छ। अस्पतालमा हाल 6 जना विशेषज्ञ चिकित्सक सहित 116 जना कार्यरत छन्। बेवारिसी र चरीचरणको थलो बनेको महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रातो नदीको तटमा निर्माण गरिएको रातो मित्र पार्कको सरसफाई तथा गोडमेल गरी पार्क सर्वसाधारणको लागि खुल्ला गरिएको छ। महोत्तरीको रातो मित्र पार्क संरक्षणको अभावमा अलपत्र खबर एभेन्युज खबरले प्रसारण गरेपछि गौतम होटल बर्दिवासले पार्कको सरसफाई र बिरुवाहरूको कटिङ, गोडमेल, रङरोगन र ओछ्याइएको टायलमा झार हटाउने काम गरेको हो। बर्दिवास नगरपालिका वन तथा भू संरक्षण र मध्य प्रदेश वन मन्त्रालयको 2,26,38,046 रुपैयाँको लागतमा महेन्द्र राजमार्गदेखि दक्षिण रातो खोलाको पश्चिमी किनारको तटबन्धमा पार्क निर्माण भए पनि अलपत्र परेको थियो। पार्कमा 16 प्रजातिका 2800 बिरुवाको रेखदेख संरक्षण नभएको र ओछ्याइएको टायलमा झार फलाउन थालेपछि सफाई गरिएको हो। भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 सिरदलीका भूतपूर्व ब्रिटिश सेना सूर्यप्रसाद राईले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका छन्। सेवावकाश 2075 साल व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका हुन्। 12 रोपनी बढी क्षेत्रफल रहेको सो फार्ममा अहिले बोयर, स्थानीय खरिजात लगायतका बाख्रा रहेका छन्। ब्रिटिस सरकारले त्यहाँ बस्नको लागि दिएको नागरिकता समेत त्याग गरेर गाउँमा नै व्यवसायमा जोडिएको उनको भनाइ छ।
म झन्डै समथिङ 30 वर्षमा विदेशमा जागिर खाएँ। तपाईँको विदेशमा लामो बसियो अनि आफ्नै देशमा केही गर्नुपर्छ, देशलाई पनि यसो मद्दत सहयोग गर्नुपर्छ भन्ने मनसाय भयो अनि मैले सुरु गरेको।
व्यावसायिक रूपमा बाख्रा पालनमा लागेको किसानहरूलाई स्थानीय सरकारले पनि आवश्यक प्रोत्साहन गरिरहेको उनको भनाइ छ। किसानलाई ऊर्जा थप्न विगतका वर्षहरूबाट उन्नत जातको बोका वितरणसँगै आवश्यक प्राविधिक सहयोग गर्दै आएको वडाले जनाएको छ।
हाम्रो यो टेम्केमा गाउँपालिकाको 3 नम्बर वडाको माथिल्लो लेक एरियामा पनि अत्यन्त चाहिँ बाख्रा पालन र तल्लो एरिया बेसी एरियामा पनि तपाईँको चाहिँ फराकिलो भूभागहरू छन् र त्यसमा चाहिँ बाख्रा पालनको लागि अत्यन्त उत्तम ठाउँ पनि छ।
र त्यसमा चाहिँ हाम्रा केही कृषक दाजुभाइहरूले सुरु पनि गर्नुभएछ र हामीले बाख्रा पालनको लागि उन्नत जातको बयर जातको बोका पनि वितरण गऱ्यौँ।
धेरै स्थानीय युवामा विदेशप्रतिको मोह बढिरहेकै बेला किसान राईले गरिरहेको काम समाजको लागि उदाहरणीय छ। आफ्नो ठाउँमा गरिरहेको कृषि फर्मले पक्कै पनि धेरैलाई कृषिमा लाग्न ऊर्जा प्रदान गर्ने उनको भनाइ छ। भोजपुरको टेम्के मयुङ 6 कोटमा प्रसुति भवन निर्माण भएपछि स्थानीय खुसी भएका छन्। सामान्य प्रसुति गराउन समेत घण्टौं लगाएर स्ट्रेचर तथा डोकोमा बोकेर भोजपुर सदरमुकाम जानुपर्ने बाध्यतामा गाउँ नै सुविधा थपिने भएपछि उत्साहित भएका हुन्। वडा कार्यालयको पहलमा 25 लाख लागतमा प्रसुति भवन निर्माण भएसँगै स्वास्थ्य सेवाको सुविधा बढेको हो।
हामीलाई हाम्रो अब महिला दिदीबहिनीहरूलाई धेरै सास्ती कोख बोकेर लानु पर्थ्यो होइन। अब अहिले हाम्रो बर्थिङ सेन्टर भएपछि चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई अब धेरै सहजता हुन्छ।
यहाँ विशेष गरेर हामीलाई यो चाहिँ नि ग्याबिन बनाउनु पर्ने अलिकति बजेट पाए राम्रो हुन्थ्यो कि भन्ने, जस्तो कि अब यहाँ अब तपाईँहरूले देखिहाल्नु भएको छ होला होइन, यो चाहिँ नि हाम्रो बस्ने ठाउँहरू छ।
अब यहाँ हाम्रो 6 नम्बर वडाबाट जो जो डेलिभरी महिलाहरू हुनुहुन्छ र महिलाहरूलाई सबैलाई स्वास्थ्यको सुविधाहरूबाट वञ्चित नगराउँ, नजिकमै आफ्नो घर दैलोमै स्थानीय सरकार भएको नाताले घर दैलोमै स्वास्थ्य सेवाहरू प्रवाह गर्नुपर्छ भन्ने हैसियतले हामीले बर्थिङ सेन्टर सञ्चालन गर्न खोजेका हो।
साबिकको एक वडालाई फुटाएर दुईवटा वडा बनाइएकोले यहाँ कुनै पनि संरचना नभएकै कारण स्थानीयलाई समस्या रहेकोले सहज स्वास्थ्य सेवा विस्तारको लागि प्रसुति भवन निर्माण गरिएको हो। जिल्ला प्रशासन कार्यालय चितवनले गत भदौ 24 गते भएको तोडफोडपछि अवरुद्ध नागरिकता वितरण सेवा आजदेखि सुरु गरेको छ। जिल्लामा नयाँ नागरिकता र प्रतिलिपि नागरिकता वितरण कार्य पुनः सञ्चालन गरिएको हो। जिल्लाका अन्य कार्यालयहरूले क्रमशः आफ्नो सेवा सुरु गर्न थालेको प्रशासनले जनाएको छ।
हामीले डे वानदेखि नै हाम्रो उद्देश्य र हाम्रो योजना चाहिँ सकेसम्म हामी छिटो उठ्नुपर्छ भन्ने हिसाबले हामीले त्यो खालको तयारी हामीले गरेका थियौँ। यसमा विभिन्न सङ्घ संस्था, तपाईँ जस्तै मिडियाकर्मी साथीहरू र अन्य साथीहरूले पनि हामीलाई एकदमै प्रोत्साहन गर्नुभयो।
जिल्ला प्रहरी कार्यालय चितवनले जिल्लामा शान्ति सुरक्षा कायम रहेको जनाएको छ। जिल्लामा प्रहरीको उपस्थिति नरहेकोले शान्ति सुरक्षा छैन भन्ने भ्रममा सत्यता नरहेको प्रहरीले जनाएको छ।
अहिले सबै प्रहरी कार्यालयहरूबाट हाम्रो शान्ति सुरक्षाको सन्दर्भमा यो कहीँ कतै पनि अब हामीले जुन जहाँ पहिला कार्यालयहरू रहेर काम गरेका थिए ती यथास्थानमै छन् र अहिले पनि काम भइरहेका छन्। केही छिटपुट, मैले पटक पटक भन्ने गर्छु, छिटपुट कसैले कसैको नाममा विभिन्न बहानामा केही कुराहरू कहिलेकाहीँ चोरी, शान्ति सुरक्षाका सन्दर्भमा अब कोही कतै डराउनु पर्ने, आत्तिनु पर्ने, अतालिनु पर्ने, के होला भन्नुपर्ने अवस्था छैन।
प्रहरीले नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोला क्षेत्रमा गएको पहिरो पन्छाउने कार्यमा प्रहरी सहितका सुरक्षाकर्मीहरू खटिएकोले त्यहाँ उपस्थिति बढी भएको पनि जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। साताको पहिलो कारोबार दिन आज शेयर बजारमा उच्च अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 111.70 अङ्कले बढेर 2623.62 बिन्दुमा उक्लिएको छ। अघिल्लो कारोबार दिन गत बिहिबार नेप्से 6% घटेर बन्द भएको थियो। आज सेन्सिटिभ इन्डेक्स 19.07, फ्लोट इन्डेक्स 7.53 र सेन्सिटिभ फ्लोट इन्डेक्स 6.25 अङ्कले बढेको छ। 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। व्यापार उपसमूहको परिसूचक सर्वाधिक 8.66% बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि उच्च अङ्कले बढेको छ। 2 करोड 32 हजार किता सेयर खरिद बिक्री हुँदा 9 अर्ब 17 करोड 95 लाख 73 हजार रुपैयाँको कारोबार भएको छ। आज Sindhu Vikas bank, Bhugol energy development company, Goodwill finance, Shivam cements, Joshi hydro power development company लगायतका स्टकहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ।
यसै सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 83 करोड 13 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। अबको पालो कृषि खबर। बर्दियामा उत्पादन हुने केराको लागि बजार व्यवस्थापन नभएर लागत अनुसारको मूल्य नपाएपछि किसानहरू निराश भएका छन्। नजिकिँदै गइरहेको चाडबाडमा भारतीय केराहरू ठूलो मात्रामा आयात हुँदा नेपाली केराले बजार नपाएको हो। बजार नपाएपछि न्यून मूल्यमा केरा बेच्न बाध्य भएको केरा खेती गर्ने किसानहरूको दुखेसो छ।
दसैँ नजिकै आउँदै गर्दा अहिले तयारी भएको केरा चाहिँ यो वर्ष अनि मार्केटमा चाहिँ भारतीय केराले चाहिँ ओगटेको कारणले नेपाली केरा चाहिँ बिक्न सकिराखेको छैन। अब अहिले किसानहरू हतोत्साहित भएको छ। यही फेरि हामीलाई मौसमले पनि च्यालेन्ज दिइराखेको छ। यो पानी परेको कारणले चाहिँ बारीमा तयार भएको केरा चाहिँ त्यो फङ्गसले चाहिँ अट्याक गर्ने, कुहिने अनि पाक्ने स्थिति चाहिँ भएको छ। नेपाल सरकारलाई हामीले पटक पटक भनेका छौँ, सरकारको ध्यान त्यतातिर चाहिँ गएको छ।
र प्राविधिक सहयोग भन्नाले पनि नेपाल सरकारले बजार व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन हिजोदेखि आजसम्म। र अनि अर्को मल खादको विषयमा एक बोरा पनि दिन सक्दैन सरकारले, त्यो कर मात्रै हामीले तिर्नुपर्छ। सबै भारतबाट चाहिँ हामी मल बोकेर लिएर आउनुपर्छ। अनि त्यो भएर भारतीयहरूले हेप्छन्। अनि तै पनि हामीलाई प्रशासनले चाहिँ अहिलेसम्म भारतको केरा ल्याएर यहाँ बेच्न चाहिँ दिएको छैन।
बर्दिया जिल्लामा केरा खेतीबाट वार्षिक 40 करोडको कारोबार हुने गरेको छ। बर्दिया जिल्लामा 15,000 मेट्रिक टन केरा उत्पादन हुने भए तापनि उचित बजार सरकारले व्यवस्थापन गर्न नसक्दा किसान मर्कामा पर्नुका साथै कृषि बीमामा पनि सरकारले ध्यान नदिएका कारण पनि समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। बर्दियामा केरा जोन कार्यक्रम लागू भएपछि करिब 500 हेक्टर क्षेत्रफलमा करिब 700 घर परिवार केरा खेतीमा संलग्न रहेका छन्। जसमध्ये करिब 400 हेक्टर क्षेत्रफलमा केरा खेती गर्ने किसान गुलरिया नगरपालिकाका रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्। संघीय सांसदबाट पारित भई प्रमाणीकरणको लागि पेश हुन आएको नागरिकता सम्बन्धी विधेयकलाई संविधानको धारा 113 को उपधारा 920 बमोजिम प्रमाणीकरण गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। विधेयकमा आमाको नामबाट समेत नागरिकता लिन पाउने व्यवस्था छ। निर्वाचन आयोगले मतदाता नामावली संकलन खोल्न कानून संशोधनको लागि सरकारलाई प्रस्ताव गरेको छ। आज बसेको आयोग पदाधिकारीहरूको बैठकले मतदाता नामावली ऐन संशोधनको लागि गृह मन्त्रालयमा प्रस्ताव पठाएको हो। मन्त्री परिषदको बैठकले ऐनलाई अध्यादेश मार्फत संशोधन गर्ने सम्भावना छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। आज अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। प्रमुख आयुक्त राईले संविधानको धारा 294 बमोजिम प्रतिवेदन पेश गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। सिंहदरबारस्थित ऊर्जा मन्त्रालयमा भएको भेटमा दुई देशबीच ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रमा सहकार्य, भारतीय सहयोगमा बनिरहेको आयोजनाहरूको प्रगति लगायतका विषयमा छलफल भएको छ। भेटमा महाकाली सिंचाई तेस्रो चरणको नहरबाट नेपालतर्फ पानी पठाउने विषयमा पनि कुराकानी भएको थियो। अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालयका 3 सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेका छन्। मन्त्री खनालले वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुखमा महेशाचार्यलाई ल्याएर सेवन्तक पोखरेललाई वित्तीय संहिता समन्वय महाशाखा प्रमुख बनाएका छन्। त्यस्तै उनले वित्तीय संहिता महाशाखा प्रमुख रहेका महेश बराललाई सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको प्रमुख बनाएका छन्।
ठुलीबेरी नगरपालिका 9 मोतीपुर स्थित एक किसानको गोठमा एकै रातमा 35वटा भेडा मृत अवस्थामा भेटिएका छन्। मोतीपुर गाउँका किसान जनक कढाइयतको गोठमा थुनेर राखिएका 72वटा भेडामध्ये 35वटा भेडा मरेको अवस्थामा भेटिएको हो। प्रारम्भिक अनुगमनकै क्रममा झ्याल नभएको कोठाको ढोका बन्द अवस्थामा रहेकोले अक्सिजनको अभावका कारण निस्सासिएर उनीहरू मरेको अनुमान गरिएको छ। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 1100 रुपैयाँले बढेर तोलाको 2,17,100 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्यमा पनि तोलामा 40 रुपैयाँले बढेर तोलाको 2620 रुपैयाँ पुगेको छ। युनिटी कप T20 अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीले युएईको भिसा प्राप्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति जारी गर्दै सेप्टेम्बर 27 देखि 30 सम्म वेस्ट इन्डिजको राष्ट्रिय टोलीसँग हुने खेलको लागि नेपाली खेलाडीहरूले भिसा प्राप्त गरेको जनाएको हो। क्यानले खेलाडीहरू भोलि युएई प्रस्थान गर्ने जनाएको छ। हाल मनसुनी वायुको प्रभाव रहेका कारण देशको विभिन्न जिल्लामा मध्यम वर्षा भइरहेको छ। आज राति कोशी, बागमती, मधेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षाको साथै कोशी र बागमती प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।